यो कतिको सान्दर्भिक छ? दिनाकरणलाई भन्नुभयो, मलाई लाग्छ धेरै सान्दर्भिक छ। यदि हाम्रो बोलाउटमा यदि हामी पास्टरको बोलाउट पाएको छैनौँ तर पास्टर अगुवाहरूको जिम्मेवारीमा हामी छौँ भने प्रभुले आशिष दिन सक्नुहुन्न। तर यतापट्टि दोस्रो तिमोथी 2:21-22 जसले आफूलाई प्रयोग गरियोस् भनेर आफूलाई पवित्र गर्छ र आफ्नो मालिकको सेवाको लागि आफूलाई उपलब्ध गराउनुहुन्छ, उहाँलाई प्रभुले चलाउनुहुन्छ। इभन if हामीसँग बोलाउट छैन भने पनि उहाँको राज्यको लागि जिम्मेवारी वहन गर्नको लागि आफूलाई समर्पित गरेर दियौँ भने उहाँले चलाउनुहुन्छ। अब जति पास्टर भनेर बोलाइएको बोलाउट पाएकाहरू, अब हामीले चाहिँ आफ्नै तरिका बुके लेसनबाट होइन, बुके लेसन भनेको बुझ्नुहुन्छ किताब पढेर क्या, लिडरसिपको मेथडहरू मोडलहरू पढेर बुके लेसनबाट हामीले होइन, प्रभुको कुरा बाइबलबाट होइन हामीले चाहिँ उहाँको कुराहरू गर्न थाल्यौँ भने आज्ञा पालन, मेन आज्ञा पालन दुइटै कुरा छ, दुइटै कुरा, धेरै कुरा छैन प्रभुबाट आशिष पाउनको लागि। नम्बर 1 आज्ञा पालन हो, नम्बर 2 आज्ञा पालन हो, नम्बर 3 पनि आज्ञा पालन हो, अनि आउँछ पवित्रता अनि फेथफुलनेस, यी कुराहरू आउँछ। फर्स्ट त आज्ञा पालन हो। हामी आज्ञा पालन गऱ्यौँ भने प्रभुले आशिष दिनुहुन्छ। हामी लिडर्स अगुवाहरूले उहाँको वचनको आज्ञा पालन गर्न आवश्यक छ। र रोमी 11:29 भन्छ, किनभने परमेश्वरको वरदान र बोलावट अटल छन्। सायद तपाईँले सुन्नु भएको छैन होला यो कुरा। परमेश्वरको बोलावट र वरदान अटल छ। हामी कसैलाई पास्टरको रूपमा उहाँलाई बोलाउनु भएको छ भने ऊ कुनै पनि हालतमा प्रभुले उहाँको जीवनबाट त्यो बोलावटलाई वापस लानुहुन्न, दिएको वरदानलाई उहाँले वापस लानुहुन्न। तर आज कति थियोलोजियनहरूले होइन, ईश्वरको धर्मशास्त्रीहरूले के भन्छ त, बोलावट जान्छ, वरदान जान्छ, पाप गरेमा त्यो जाँदैन त्यो। तर के हुन्छ त, ऊ आफै निष्क्रिय भएर जान्छ। किनभने बाइबलले भन्छ बोलावट र वरदान कहिले पनि उहाँले वापस लानुहुन्न। उनीहरूले यो बोलावट र वरदानलाई चाहिँ उद्धारसँग गाँस्छ, अनि उद्धार कहिले पनि हराउँदैन भनेर जाने त्यो भन्न खोजेको। तर त्यो होइन, यहाँ वरदान र बोलावट, सेवकाईको वरदान र बोलावट यो once for all life long हो। यो एउटा मान्छेले आफूलाई अयोग्य बनाउन सक्छ तर परमेश्वरले लानुहुन्न त्यो। अनि यो जहिले पनि यो ट्रान्सफरेबल हो। जस्तै श्रीमानको पास्टरको बोलावट छ, यो होइन कि श्रीमती पास्टर हुँदैन, होइन। किन पहिलो पत्रुस 3:7 भन्छ जीवनको होइन अनुग्रहको के हो त, साझे हकवाला हो श्रीमती, सज्यारहरू हो। त्यसै श्रीमानको अभिषेक बोलावट श्रीमतीले सेयर गर्छ। उदाहरणको रूपमा पास्टरको श्रीमती नपढेकै होला, तर पास्टर आमा भनेर सोध्न आउँछ धेरै कुरा। किन? कारण किनभने त्यो बोलावट हो, वरदान हो। त्यस कारणले गर्दा त्यो हामीले बुझ्नुपर्छ। पहिलो थेसलोनिका 4:7, 4:7-8, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्नो पवित्र आत्मा दिनुहुन्छ। धेरैपल्ट हामीले अपवित्रता, अनहोलिनेस के हो हामीले बुझेका छैनौँ। हामीले अनहोलिनेस भने चाहिँ अपवित्रता चाहिँ व्यभिचार गर्नु, मूर्ति पूजा गर्नु, अनि प्रसाद खानु, यसलाई मात्र हामीले अपवित्रता सोचेका छौँ। तर प्रभुको जनहरूले बुझ्नु पर्यो अपवित्रता भन्ने कुरा त्यो मात्र होइन। हाम्रो बोली वचनले पनि हामी अपवित्र हुन्छौँ, हाम्रो थट्सले, सोचले पनि हामी अपवित्र बन्छौँ। बोली वचनले, सोचाइले, इभन सुनेर पनि हामी अपवित्र बन्छौँ। किन अपवित्रता ठुलो शब्द हो, ठुलो, जसरी अनुग्रह ठुलो शब्द हो, अपवित्रता पनि। हाम्रो मेन प्रायोरिटी के छ त? व्यभिचार, मूर्ति पूजा, प्रसाद, जाँडक्सी, यस्तो कुराले चाहिँ हामीलाई अपवित्रता गर्छ। तर हामीले यो भन्दैनौँ बोलेको कुराले अपवित्र हुन्छौँ, सोचले अनि सुनाइले हामी त्यो सोच्दैनौँ। तर तपाईँलाई भनिदिउँ, म माइन्ड नगर्नु होला, आज 99% पास्टर र अगुवाहरू व्यभिचार गरेर, मूर्ति पूजा गरेर, प्रसाद खाएर होइन, तर बोलेर, सोचेर, सुनेर अपवित्र हुन्छ। हामी लिडर्सहरू भेला हुन्छौँ अनि हामीलाई त्यहाँ सबैभन्दा ठुलो त्यहाँ इगोको प्रब्लम हुन्छ। इगो भने के हो? अहमको। अनि अहमले हामीलाई अपवित्रता बनाउँछ। हाम्रो मिटिङहरू आधी घन्टामा सक्ने 3 घन्टा लाग्छ। त्यस आधी घन्टामा सक्ने 3 घन्टा कसरी लाग्छ? 2.5 घन्टा चाहिँ हामी बाजेर डिस्कस गरेर बिताउँछौँ। एउटाले भन्यो राम्रै लाग्यो, त्यो राम्रो छ, तर आफूले सोचेको जस्तो भएन, अनि आफ्नो वकालत गर्न थाल्छौँ। हामी बोली वचनले कति अपवित्र हुन्छ त्यो सोच्दैनौँ। हामी व्यभिचारले मात्र अपवित्र हुँदैनौँ, मूर्ति पूजा र प्रसादले मात्र अपवित्र हुँदैनौँ, जाँड रक्सी खाएर मात्र अपवित्र हुँदैनौँ, हाम्रो बोली वचनले पनि अपवित्र हुन्छौँ। लास्ट डेजमा तपाईँ र मेरो इन्साफमा हामीले बोलेको बोली वचनले हामीलाई हाम्रो विरुद्धमा गवाई दिनेछ। त धेरैलाई लाग्छ हामीले बोलेको कुरा त हावा हो नि, सकिगयो भन्छ, सकिगयो भन्छ। 1996 सालमा एउटा साइन्टिस्टहरूले एउटा कुरा पत्ता लगायो, त्यसलाई चाहिँ क्वार्क्स भन्छ। क्वार्क्स साइन्टिफिक ल्याङ्ग्वेज हो त्यो। क्वार्क्स के हो? What is quarks? Quarks के हो भन्दाखेरि त्यो चाहिँ नथिङ then sound wave हो, त्यो ध्वनि तरङ्ग हो। अनि त्यो चाहिँ कुनै पनि पदार्थलाई स्प्लिट गर्दै स्प्लिट गर्दै लग्यो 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 लग्यो, डिफ्युज गर्दै लग्यो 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 भने लास्टमा के रहन्छ? एटम रहन्छ। त्यसलाई पनि डिफ्युज गर्यो भने लास्टमा साउन्ड वेभ हो गयो नि त्यो साउन्ड वेभ। त्यो साउन्ड वेभ परमेश्वरले सृष्टि गर्दाखेरि उहाँले बोलेर गर्नु भएन, साउन्ड वेभद्वारा गर्नुभयो। त्यो साउन्ड वेभ चाहिँ पवित्र आत्माले मेटेरियलाइज गर्नुभयो अनि भौतिक कुराहरू बनेर आए। हामी सबै कुराको पछाडि साउन्ड वेभ छ। साउन्ड वेभ, तपाईँ र मैले बोलेको हरेक शब्दहरू साउन्ड वेभहरू हुन्। त्यो साउन्ड वेभहरू त्यो चाहिँ के त इमेटेरियल पार्टिकल्स अफ म्याटर्स हो। त्यो भनेको अदृश्य कुराहरूको त्यो कणहरू हो हाम्रो साउन्ड वेभ। अनि त्यो साउन्ड वेभ हराएर जाँदैन। तपाईँहरू मेरो कुराहरू डिलिट गर्न सक्छौँ, तर साउन्ड वेभहरू डिलिट हुँदैन। अनि तिनीहरू जहिले पनि तपाईँले आजभन्दा तपाईँ गुरुबाहरू हुनुहुन्छ, आजभन्दा 10 वर्ष अगाडि बोल्नुभयो होला, 15 वर्ष अगाडि गुरुआमाहरूले पनि बोल्नुभयो होला, तिनीहरू सबै अहिले पनि तिनीहरू they are scatter around us, होइन, हाम्रो वरिपरि नै उडिरहेछ साउन्ड वेभहरू। तिनीहरूले हाम्रो गवाइदिन्छ। तर प्रभुलाई धन्यवाद होस्, पश्चाताप गरिएका हरेक साउन्ड वेभहरू उहाँले डिलिट गरिदिनुहुन्छ। आज तपाईँ र मैले पुराना कुराहरू त्यसै स्टोर गरिरहेका छौँ, त्यसलाई छोडिदिएका छौँ भने तिनीहरूले टाइम टु टाइम हाम्रो विरुद्धमा गवाई मात्रै दिँदैन, ती साउन्ड वेभहरूलाई शैतानले तपाईँ र मेरो विरुद्धमा, तपाईँ र मेरो आशिषको विरुद्धमा, उन्नतिको विरुद्धमा, सेवकाईको विरुद्धमा प्रयोग गर्छ। आज धेरै पास्टरहरू, धेरै अगुवाहरूलाई गिराउनको लागि शैतानले त्यो साउन्ड वेभहरू प्रयोग गर्छ। तपाईँ जानुहोस् गुगलमा, what is sound wave, what is quartz भनेर तपाईँले गर्नुहोस् गुगल, त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यसलाई तपाईँले परमेश्वरले कसरी सृष्टि गर्नुभयो त्यो कुरामा लानुहोस्। It's not joke, यो ठट्टा होइन, यो रियालिटी हो। हाम्रो परमेश्वर जादुगर होइन, तर साइन्टिस्टहरूको महासाइन्टिस्ट हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ। यहाँ हामी डान्स देख्यौँ नि, हामीले डान्स, यो एउटा क्रिएटिभिटी हो यो, होइन? परमेश्वर क्रिएटिभ हुनुहुन्छ भन्ने कुरा। ननाच्ने के छ त संसारमा? ननाच्ने गाईको बाछा नाच्छ कि नाच्दैन? सानोमा नाच्छ होइन? कुकुरको बच्चा नाच्छ, बाख्राको पाठा नाच्छ, तर पछि त्यो गाईको बाछा बुढो भएपछि नाच्छ? यहाँ गुरुबाहरू कति हाम्रो बुढापाका हामी नाच्दैनौँ नि, अब छिप्पिएर गयो भने शरीर छिप्पियो हुँदैन, अब मोबिलिटी र फ्लेक्सिबिलिटी आउँदैन, तर नानीहरू नाच्छ नि। त्यो के हो त? पशु पन्छी पनि नाच्छ, चरा पनि नाच्छ, तर ढल्ने बेलामा नाच्दैन। त्यो परमेश्वरको क्रिएटिभिटी गरेर परमेश्वरको नक्सा हो। परमेश्वर के भन्छ सृष्टिद्वारा बोलिराख्नु भएको छ।
हामीले इग्नोर गर्छौँ। लिडरसिप नै त्यो हो। अनि त्यस कारणले गर्दा होलिनेसमा हामीलाई बोलाउनु भएको छ, अनि हामीले त्यसलाई इग्नोर गर्न सक्दैनौँ, अवहेलना। अनि केवल हामीले व्यभिचारबाट अलग, मूर्ति पूजाबाट अलग, अनि प्रसादबाट अलग, जाँड रक्सीबाट अलग गरेर मात्र हामी होली हुन सक्दैनौँ। होली हुनको लागि तपाईँहरू मेरो शब्दहरू बदल्नु पर्यो, तपाईँहरू मेरो सोचाइहरू बदल्नु पर्यो। कसरी सोचले हामी अनहोली बन्छौँ? सोच भनेको एउटा सोच चाहिँ के हो त? थट प्याटर्न हो। हामी जे सोच्छौँ, सबैभन्दा पहिले जे हेर्छौँ, जे सुन्छौँ, त्यसले हामी सोच बनाउँछौँ। अनि जे सोच बनाउँछौँ त्यो एक्सनमा ल्याउँछौँ। त्यसरी हामी अनहोली बन्दै जान्छौँ। त्यस कारण बेस्ट के हुन्छ त? असल कुरा सुन्ने। बेस्ट के हुन्छ? विश्वासले भरिएको वचन सुन्ने। युट्युब जानुहोस्, फेसबुक जानुहोस्, जुन प्रचारहरू परमेश्वरको वचनद्वारा, प्रतिज्ञाद्वारा, सत्यद्वारा भरिएको हुन्छ त्यो सुन्नुहोस्। अनि तपाईँ कुरा सुन्दा हेर्दाखेरि पनि असल कुराहरू हेर्नुहोस्, असल कुराहरू। धेरै मान्छेहरू अब यहाँ त के छ म जान्दिनँ, अमेरिकातिर 90% क्रिस्चियनहरू पोर्नोग्राफीमा हुन्छ अरे। पोर्नोग्राफी भनेको अश्लील चलचित्रहरू, अश्लील कुराहरू हेर्नेहरूमा हुन्छ अरे 90%। अब कति आफूलाई अपवित्र पुलपिटमा भन्दा फेरि स्वर्गदूत जस्तो देखिन्छ। किनभने क्रिस्चियनिटी असफल, फेलर। किन फेलर हुन्छ? जब हामी आफ्नै तरिकाको कुराहरू गर्न थाल्छौँ, वचनलाई साइड लगाएर वचनलाई बुझ्नुभन्दा अलिक ज्यादा बुझ्न थाल्छौँ। पवित्र आत्माले सिकाए अनुसार होइन, तर अरू मानिसले सिकाए अनुसार जब हामी ज्यादा बुझ्न थाल्छौँ। बाइबल कलेज युनिभर्सिटीले कति ग्रेजुएटहरू हुनुहुन्छ होला, I'm sorry don't mind होइन भनिहालेँ नै मैले। तपाईँको युनिभर्सिटीले, बाइबल कलेजले के सिकाउँछ? बाइबल सिकाउँछ कि हिस्ट्रिकल फ्याक्टहरू सिकाउँछ कि के क्रिटिक्सहरू सिकाउँछ कि समालोचनाहरू? बाइबलको परमेश्वरको वचनलाई समालोचना हामी गर्न सक्दैनौँ। It's from God, परमेश्वरको वचन हो। परमेश्वरलाई हामी सिकाउन सक्दैनौँ। तपाईँले यसो भन्नुपर्ने परमेश्वर झुकेर तपाईँको जिब्रो चिप्लेर यसो भनी पठाउनु भएछ, हामी भन्न सक्दैनौँ। म पनि थियोलोजियन हो, मैले एमडिभ गरेँ, बिटिएच पढेँ, तर त्यो ठुलो कुरा होइन रहेछ। ठुलो कुरा परमेश्वरको वचनमा कसरी जिउँछौँ अनि कसरी बुझ्छौँ, ठुलो कुरा हो। अनि सेवकाईको निर्माण बारेमा हामी सेवकाईको निर्माण कसरी गर्छौँ? लिडरसिप ट्रेनिङ दिएर, विभिन्न कुरा तालिम लिएर। अहिले कति हाम्रो हामीभन्दा अलिकति सिनियर गुरुबाहरू दाईहरू हुनुहुन्छ, उहाँहरूले धेरै पढ्नु भएन त। सिक सिकाउ सिकाउनलाई एक महिना तालिम हो, सिक सिकाउ सिकाउनलाई यति गर्नुभयो, नेपाल हल्लायो नेपाल। अब यो डिग्री गर्नेहरूले चाहिँ चर्चमा त हल्लाउँदै बस्छ, चर्चमा त हल्लाउँदै बस्छ, तर तिनीहरूले सिक सिकाउ सिकाउनलाई त्यति एक महिना गरेको नेपाल हल्लाइदिए, काठमाडौँ हल्लाइदिए। त्यति बेला हट केक थियो, सिकाउ सिकाउ सिकाउ, चार आत्मिक नियम। अब अहिले चार सबैले बिर्स्यो। तालिम नेपाल हल्लाउन, तपाईँको कम्युनिटी हल्लाउन तपाईँलाई तालिम चाहिँदैन, तपाईँलाई प्रभुको वचन चाहिन्छ अनि तपाईँको समर्पण चाहिन्छ। अमेरिकामा के छैन? एभ्री सिटीमा कमेन्ट्री लेख्ने विद्वानहरू छन्, पिएचडी गर्नेहरू विद्वान छन्, कति धेरै पढेका छन्। अहिले अमेरिकामा 1970 सालमा 95% अमेरिकीहरूले म क्रिस्चियन हुँ भनेर उनीहरूले आफूलाई परिचय दिन्थ्यो। अब अहिले आएर 50 वर्ष पछाडि 2020 सम्ममा केवल 60% अमेरिकीहरूले आफूलाई क्रिस्चियन हुँ भन्छ। त्यो 60%मा पनि केवल 20% मात्र चर्च जान्छ। अब त्यहाँ एपोस्टलिक मुभमेन्ट ल्याउने पनि त्यहीँ छन्, प्रोफेटिक ल्याउने पनि त्यहीँ छन्, अनि अरू भयङ्कर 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 किताब लेख्ने पनि त्यहीँ छन्। त के भयो त? त्यहाँको क्रिस्चियनिटी फेलर। चर्च जाने मान्छेहरू गयो अहिले चर्चमा। नेपालको धेरै आशा छ। 20 वर्ष र 40 वर्षको मुनिका 60% जवानहरू पास्टरको सेवकाई गर्छ नेपालमा। अमेरिकामा 60देखि उँभोको एभरेज चर्च भनेको 100जना मेम्बर हुने अमेरिकाको। हुँदैन। थियोलोजीले धेरैको लागेको छ बाइबल जान्यौँ भने थियोलोजीले क्रिस्चियनिटीलाई थाम्दैन। क्रिस्चियनिटीलाई थाम्ने चाहिँ बाइबलप्रति समर्पित परमेश्वरको वचन आज्ञा पालन हो। मर्न जा भन्दा जान तयार हुने हो। अहिले 2.5 लाख क्रिस्चियन हरेक साल मारिन्छ। अलरेडी यहाँनिर नाइजेरिया, कङ्गो वरिपरिमा त 1.5 लाखभन्दा ज्यादा क्रिस्चियन मारिसकियो हरेक साल। तपाईँको नम्बर, मेरो नम्बर भोलि पर्सि कहिले हुनसक्छ, तर त्यो मान्छेले मात्र आफ्नो कम्युनिटी हल्लाउन सक्छ जो परमेश्वरको निम्ति जान तयार छ। लिडर्सहरू पनि त्यो हौँ हामी। अनि यहाँ के भन्छ भने, अनि हाम्रो सेवकाईको निर्माण हामीले कुनै मोडलमा, कुनै प्याटर्नमा हाम्रो सेवकाईको निर्माण हुन सक्दैन। जति पनि अहिलेको सम्म 2000 वर्षको आजसम्मको क्रिस्चियन इतिहासमा जतिले विभिन्न मोडलमा, प्याटर्नमा चर्च निर्माण, मिनिस्ट्री निर्माण गरे, ती सबै हटेर गइसक्यो, बितेर गइसक्यो। अहिले नयाँ युग आयो। अब केवल परमेश्वरको वचनको मोडलमा, प्याटर्नमा अहिले चर्चहरू हाउस चर्चमा फर्के। हाउस चर्चमा भन्छ। त्यति बेला पहिलो शताब्दीमा एफिसीमा 30,000 क्रिस्चियन थियो अरे। सोल पास्टर तिमोथी थियो। तर तपाईँलाई लाग्छ त्यहाँ 30,000 अट्ने हल थियो त? त्यो जमानामा 30,000 अट्ने चर्च हल थिएन। यसरी भेला भएर गर्ने त 400 एडीमा कन्स्टेन्टाइनको छोरा सेकेन्डले मात्र हल बनाइदिएर इस्तानबुलमा सुरु भएको। त्योभन्दा अगाडि त हाउस चर्च हुन्थ्यो, हाउस चर्च। अब सबै हाउस चर्चमा फर्किन थाले। अब हामीलाई यस्तो भवन चाहिँदैन, यत्रो खर्च हामी गर्न सक्दैनौँ, यो बनाउने खर्च हामी चाहिँ सुसमाचार प्रचार गर्नमा खर्च गर्छ। सबै हाउस चर्चमा फर्किन थाले। किनभने पुनरावृत्ति भन्छ नि, रिकरेन्स हुन थाल्यो। किन संसार जित्नको लागि ठुला ठुला भवन होइन, संसार जित्नको लागि ठुला ठुला भिजन चाहियो। हाम्रो सेवकाईको निर्माण के हो? सबैभन्दा पहिले लुकामा हेरौँ, 14:28-33। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसलाई गिल्ला गर्ने लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। अल म्याटर्स के हो त? कल, बोलावट हो। तपाईँ र म सेवा गर्न आएको छौँ भने हाम्रो बोलावट हो कि होइन सेवकाई गर्न? सेवकाई जब तपाईँको बोलावट हो, त्यो सेवकाई गर्नको लागि भने तपाईँले त्यसमा कति हाम्रो कमिटमेन्ट चाहिन्छ। मैले 37-38 सालमा प्रभु पाउँदाखेरि मैले पनि एउटा कमिटमेन्ट गरेको थिएँ, प्रभु सबैले छोडे पनि मसँग एक पैसा नभए पनि तातो पानीमा नुन फिटेर मात्र खाएर भए पनि सेवा गर्छु भन्थेँ मैले। अब अहिले त्यसरी खायो भने त सुगर बढ्छ, प्रेसर बढ्छ, मुटुको समस्या आउँछ होइन? त्यो प्र्याक्टिकल कुरा होइन रहेछ, त्यो एउटा जोस रहेछ, कमिटमेन्ट रहेछ मेन कुरा। प्रभु म तपाईँको सेवा गर्छु कुनै पनि हालतमा, चाहे दाको बोटमा फल नलागोस्, चाहे भेडा बाख्रा नहोस्, तर म तपाईँको सेवा गर्नेछु। कमिटमेन्ट हो त्यो। त्यस कारण सेवकैमा तपाईँलाई पास्टरको बोलावट, अगुवाको बोलावट, मिसनरीको बोलावट, जे बोलावट छ तपाईँको सबैभन्दा पहिले it matters your call. हेर्नुहोस्, रुपियाँ पैसा होइन, रुपियाँ पैसा हेरेर सेवकै सुरु नगर्नुहोस्, किनभने तपाईँलाई प्रभुले बोलाउनु भएको छ भने जुटाइ पनि दिनुहुन्छ। अङ्ग्रेजीमा भन्ने चलन छ, where there is vision there is provision अरे। तर नेपालीमा प्रभुले बोलाउनुहुन्छ भने जुटाइ पनि दिनुहुन्छ। तर तपाईँले प्रभुलाई हेर्नुहोस्, रुपियाँ पैसालाई होइन। जब रुपियाँ पैसालाई हेर्नुहुन्छ त्यसको रिसोर्स सुकेपछि तपाईँको कमिटमेन्ट हल्लिन थाल्छ। त्यस कारणले गर्दा सबैभन्दा कमिटमेन्ट हो, मेरो बोलावटलाई पुरा गर्नको लागि म कतिको मेरो कमिटमेन्टमा उभ्न सक्छु, तपाईँले त्यो हेर्नुहोस्। धेरै दाजुभाइहरू, गुरुबाहरू, हाम्रो अग्रजहरूले, त्यसै कारण मैले गएको साल 24मा 80भन्दा अगाडि पास्टरको सेवकाई गर्ने, प्रभुमा आउने पास्टर गुरुबाहरूबाट नयाँ पुस्ताले गवाई सुन्नुपर्छ। उहाँहरूको गवाई, उहाँहरूले डलर देख्नु भएन, उहाँहरूले गोरे देख्नु भएन, तर पनि त्यो सत्तारूढ खेदोमा उहाँ खडा भएर बसे। त्यो चाहिँ अहिलेको जवान पास्टरहरूले सुन्नुपर्छ, देख्नुपर्छ, अनि उनीहरूले सिक्नुपर्छ। त्यो पुराना पास्टरहरूलाई रेस्पेक्ट, अनर गर्नुपर्छ। त्यो हेतुले मैले सुरु गरेँ। कति मेरो सोचाइ पुरा भयो, कति भएन, तर मलाई त्यो चाहिँ आवश्यक लाग्यो। हामीले घोराइमा गऱ्यौँ। त्यति बेला माथि जाजरकोटदेखि साङ्लाले बाँधेर तुलसीपुरसम्म हप्ता दिन लगाएर बाँधेर ल्याएको मानिसले गवाइदिए। त्यो त्यहाँ जवानहरूले यो त हामीले सुनेका थियौँ न, यस्तो कुराहरू नेपालमा हुन्थ्यो भनेर हामीलाई थाहा छैन भन्थ्यो। कमिटमेन्ट थियो प्रभुको निम्ति। आफ्नो कमिटमेन्ट पुरा गर्नको लागि हामीले सोच्नु आवश्यक छ। 6 अध्यायको लुकै 6 अध्यायको 46 49 मैले भनेको कुरा गर्दैन भने किन मलाई प्रभु प्रभु भन्दछौ? 47मा अब जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल चल्यो, जलप्रवाह उर्ली आएर त्यस घरमा ठोकियो, त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। तब अब त्यस घरमाथि भल आएर ठोकियो, त्यो घर तुरुन्तै ढल्यो, त्यसले घरको ठुलो सर्वनाश बेहोर्यो। हेर्नुहोस्, यो हाम्रो नेपाली बाइबलमा कतिपल्ट त्यो जरा भनेको हुँदैन। हाम्रो अर्को इङ्ग्लिस बाइबलमा भन्छ गहिरो खनेर चट्टानमाथि के बनायो, घर बनायो भन्छ। जहिले पनि पृथ्वीको सर्टेन डेप्थमा चाहिँ चट्टान छ, त्यो चट्टान भन्नु खोजेको यहाँ चाहिँ यो भनेको परमेश्वरको वचनको गहिराइमा हामीले घर बनाउने सेवकै निर्माण। हाम्रो सेवकैको निर्माण चाहिँ भौतिक कुराहरूमा हुनु हुँदैन। हाम्रो सेवकैको निर्माण रुपियाँ पैसामा होइन, हाम्रो सेवकैको निर्माण चाहिँ प्रभु येशूमा हुनुपर्छ। किन प्रभुले यदि हामी उहाँको सेवकाई गर्दैछौँ भने हाम्रो अभाव र खाँचोहरू उहाँले जुटाइदिनुहुन्छ। धेरै अगाडि एउटा संस्थाले पास्टरहरूलाई 500 रुपियाँ दिँदो रहेछ, 500 रुपियाँ। अनि त्यो 500 रुपियाँले मुस्किलले 5 दिन चल्थ्यो होला परिवार। तर त्यो पास्टरहरूको गवाई के थियो भने, यो त भेटीबाट आएको पैसा रहेछ, यो 500 रुपियाँ यति फारो हुन्छ, महिनाको लास्ट डेसम्म जान्छ हौ भन्थ्यो। हेर्नुहोस्, लास्ट डेसम्म। यसको मतलब के हो थाहा छ? 500 रुपियाँ कहिले पनि महिनाको लास्ट डेसम्म जाँदैन, जान्छ? जाँदैन। तर उनीहरूको प्रभुमाथिको भरोसाले गर्दा त्यो लास्ट डेसम्म जाने रहेछ। हेर्नुहोस्, प्रभुमाथिको भरोसा ठुलो कुरा हो। हाम्रो सेवकाई रुपियाँ पैसामा होइन, प्रभुमाथि। अनि त्यो कसरी प्रभुमाथि हाम्रो सेवकाई निर्माण गर्न सक्छौँ? गहिराइमा जानु पर्यो। दुईटा कुरामा यदि तपाईँ परमेश्वरको वचनको गहिराइमा जानुभयो भने प्रभुसँगको तपाईँको इन्टिमेसी भन्छ नि, घनिष्ठता, प्रभुसँगको हाम्रो घनिष्ठता के हो त? गहिराइ हो त्यो। जब त्यसबाट निर्माण गर्छौँ हामी हल्लिँदैनौँ। चाहे कसैले बन्दुक ताकोस्, चाहे कसैले खुकुरी, नाङ्गो खुकुरी लिएर आओस्, चाहे अभाव र खाँचोस्, हामी लास्ट समयसम्म हामी हाम्रो कमिटमेन्टमा खडा हुन सक्छौँ। अनि सेवकाई फेरि अर्को आत्मिक लडाइँ हो। सेवकाईमा आउने मान्छेहरू जान्नु पर्यो हामी आत्मिक लडाइँमा छौँ। फ्रन्ट लाइन ब्याटल हो, हामी लडाइँको अग्र भागमा छौँ। हरेक पास्टर अगुवाहरू अलि अगाडि छ भने विश्वासीहरू अलि पछाडि छ, जसले चाहिँ अगाडि जानेहरूलाई पुस गर्ने हो। त्यस कारणले यहाँ लुका 14:31 र 33 भन्छ, कुनै राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छ कि सक्दैन भनी पहिले त्यसले बसेर सल्लाह गर्छ। तिनले नसक्ने के हो, त्यो अर्को राजा टाढो हुँदा मिलाप शर्त सोधपुछ गर्न पठाउनेछ। यसकारण तिनीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। यहाँनिर हामी शैतानसँग त सल्लाह गर्न सक्दैनौँ, होइन, अवश्य सक्दैनौँ। कतिपल्ट मण्डलीमा पास्टर गुरुबाहरूलाई गाह्रोमा पार्छ क्या। धेरै वर्ष अगाडि मलाई एउटा पास्टर बहिनी हुनुहुन्थ्यो, उहाँको छोरी अविश्वासीसँग गएछ। राम्रो ज्ञानी चर्चमा यहाँ अगाडि आएर प्रेज एन्ड वर्सिप गर्ने कोयर लिडर सेवकैमा अचानक गएछ अविश्वासी भाइसँग। अनि आमालाई सान्त्वना दिएछ, आमा सायद प्रभुले मलाई त्यो परिवारलाई प्रभुमा ल्याउनु बचाउनुको लागि मलाई त्यहाँ पठाउनु भएको होला, म उनीहरूलाई ल्याएरै छाड्छु। 5 वर्ष भयो एउटा पनि आएको छैन, उनी पो अविश्वासी जस्तो भइसक्यो। हेर्नुहोस्, कहिले पनि तपाईँलाई अविश्वासीलाई जित्न बिहेमा बन्धनमा बाँधिन प्रभुले लाउनुहुन्न। बिहे, marriage is very very serious matter. त्यहाँनिर के हुन्छ त, दुईटा एउटै शरीर हुनेछ, दुईजना एउटै प्राणी एउटै शरीरमा आउनेछ। विवाह त्यस्तो कहिले पनि हुँदैन। आत्मा जित्नको लागि विवाह गर्न सक्दैनौँ, किनभने त्यो एकदमै गम्भीर कुरा हो। त्यस कारण कतिले प्रभुले कहिले पनि शैतानलाई सम्धि भन्नुहुन्न, उहाँले भन्नुहुन्छ अब तपाईँ प्रभुको छोरी हुनुभयो, उता शैतानको छोरा भयो। संसारमा जो छ सबै शैतानको सन्तान। अब दुईजना बिहे गऱ्यो भने प्रभुले त सम्धि भन्नुहुन्न। आफ्नो पास्टरलाई कति अप्ठ्यारोमा पार्छ, प्रभुलाई पनि अप्ठ्यारो पार्छ। प्रभुले त त्यसलाई दण्ड दिनुहुन्छ। त्यस कारण कहिले पनि प्रभुलाई अप्ठ्यारो पार्नु हुँदैन, होइन? 10,000 छ, उसको धेरै छ। अब यहाँनिर जहिले पनि लिडर्सहरू सेवकै त्यस लडाइँ हो, कसरी शैतानको डिभाइसहरूलाई, भाइल्सहरूलाई, शैतानको युक्तिहरूलाई जित्न सक्छु भनेर जहिले पनि हामी चाहिँ बस्न अनि मनन गर्न, चिन्तन गर्न आवश्यक छ। एफिसी 6:10, 8, 10देखि 18मा तपाईँ सबैलाई थाहा छ। अब अन्त्यमा प्रभुमा र त्यहाँ उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसको, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरू विरुद्ध। प्रधानता, प्रिन्सिपलिटिज, यो प्रधानताहरू यो शैतानको दाहिने हात हो। शैतानले नियुक्त गरेका संसारमा शासन गर्नको लागि प्रधानताहरू अनि शक्तिहरू अनि वर्तमान अन्धकारका सांसारिक शासकहरू, स्वर्ग स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। यो चाहिँ के हो त? स्पिरिचुअल वर्ल्डमा, आत्मिक संसारमा शैतानको गभर्नेन्सको, शैतानको सरकारको लेयरहरू हो। माथि शैतान छ, त्यहाँदेखि प्रधानताहरू छ, उसको जेनरलहरू हो प्रधानताहरू, अनि शक्तिहरू छ, पावर्स, त्यो सेकेन्ड इन कमान्डहरू, हामी भनौँ ब्रिगेडियर जेनरलहरू हो। त्यहाँदेखि के त वर्तमान युगका अन्धकारका शक्तिहरू, दुष्ट शासकहरू, तिनीहरू चाहिँ अब क्याप्टेनहरू, ल्याप्टेनहरू पर्ला। अनि त्यहाँदेखि लो लेयरमा दुष्ट आत्माहरू, शैतानको पनि के छ, गभर्नेन्सको लेयरहरू छ। आज यी सबै कुराले के गर्छ त, संसारमा शैतानले शासन गरिरहेको हुन्छ। हरेक सहरमा जसरी हामीले देखिने सहर छ, त्यसको अन्डरनिथमा शैतानको सहर छ अरे, त्यसले चाहिँ कन्ट्रोल गर्नको लागि। अनि माथि प्रधानता र शक्तिहरू, अनि बिचको ह्युमेनिटी, मान्छेहरू चाहिँ दुईतिरबाट स्यान्डविच भएको छ अरे। अनि त्यहाँ एउटै व्यक्तिहरू हुन्छ जो चाहिँ तलको र माथिको शक्तिको विरुद्धमा खडा हुने चाहिँ क्रिस्चियनहरू। त्यसै कारण हामीलाई कति प्रेसर छ, तलबाट आउने प्रधान शक्तिहरू, विभिन्न आइडियोलोजीहरू, आदर्शहरू, राजनीतिका कुराहरू, हरेक कुराबाट हामीलाई पेलिरहेछ। क्रिस्चियनहरूले, हुन त मैले भन्नु ठिक होइन होला, कतिपल्ट एउटा लेखकले भनेको थियो, प्रभुको ठुलो, अस्ट्रेलियाको ठुलो प्रभुको दास हो, ह्युमन राइट एजेन्सी चाहिँ शैतानको एजेन्सी अरे क्रिस्चियनहरूलाई धोका दिन। आज ह्युमन राइटले गर्दा युरोप, अमेरिका यसरी निहुरेको छ। चर्चमा एलजिबिटिक्यूहरू आउँछ। आज कति चर्चले भर्खरै अमेरिकामा एउटा मेथोडिस्ट चर्चको पास्टरले के भन्यो, मैले कति बहाना गर्नु छोरा मान्छे हुँ भनेर, म अब ट्रान्सजेन्डरमा जाँदैछु, अब केटी हुँदैछु भनेर बुढेसकालमा। हेर त, ह्युमन राइट, हामी ह्युमन राइट भनेर कति उफ्रिन्छौँ। सरी, ह्युमन राइट शैतानको एजेन्सी हो। चर्च आज चर्च ह्युमन राइट, राजनीति गर्ने ह्युमन राइट, अनि के गर्ने ह्युमन राइट। हामीले बुझेका हुँदैनौँ, कति यस्ता कुराहरू आउँछ। तर यी सबै शैतानले प्रधानताहरू, शक्तिहरू, वर्तमान कालका दुष्टका आत्मिक सेनाहरू, दुष्ट सेनाहरू, यिनीहरू दानियल, अयुब, सामुएल भन्दा पनि विद्वान छ। शैतान विद्वान, हामी सबैभन्दा विद्वान छ। यहाँ मै हुँ भन्ने क्रिस्चियनसँग भन्दा पनि विद्वान छ। अनि हामी परमेश्वरको लिखित वचनको सहारा नलिई त्यो शैतानलाई हामी ढाल्न सक्दैनौँ। आमेन। हामीले संसारको फिलोसफी, संसारको आइडियोलोजी, संसारको विद्वानहरूको उक्तिले शैतानलाई जित्न सक्दैनौँ। हामी जित्न सक्छौँ त सरल भाषामा लेखिएको परमेश्वरको लिखित वचनद्वारा मात्रै हामी जित्न सक्छौँ। त्यसै कारण शैतानसँग सङ्घर्ष भयो भने प्रार्थनाले पनि हामी जित्न सक्दैनौँ, किनभने हाम्रो प्रार्थनामा परमेश्वरको वचन घोषणा गरिएको, स्वीकार गरिएको छैन भने त्यो प्रार्थनाले शैतानलाई हल्लाउन सक्दैन। त्यसै आज म्याक्सिमम् प्रार्थना 40 दिने गर्नुहुन्छ, 3 दिने गर्नु, फास्टिङ पुरा हरेक गर्नुहुन्छ। किन तपाईँले आफ्नो लाइफमा विजय महसुस गर्नुहुन्न? किन तपाईँको प्रार्थनामा परमेश्वरको वचन भरिएको छ कि छैन? स्वीकार गर्नुहुन्छ कि हुँदैन? किन परमेश्वरको वचन मात्रै यति पावरफुल वेपन हो, बुलेट हो, जसले शैतानलाई भेद्न सक्छ। फास्टिङले हुँदैन। धेरैको सोचाइ छ नेपालमा फास्टिङ बस्ने, फास्टिङले शैतानलाई ढाल्छौँ। बिब्लिकल फास्टिङ, फास्टिङ भनेको के हो त? परमेश्वरलाई कुर्सी सार्ने, शैतानलाई हल्लाउने होइन। फास्टिङ भनेको आफूलाई परमेश्वरको आशिष आउने ठाउँमा, परमेश्वरको अभिषेक आउने ठाउँमा, सामर्थ आउने ठाउँमा आफूलाई लानु हो, आफूलाई नम्र बनाउनु हो। फास्टिङ भनेको तोड्नु आफूलाई, परमेश्वरलाई सार्नु होइन। भेडेटारमा त्यो परमेश्वर, अब हामीलाई त्यो टाढो भयो, मिसन डाँडा, अलि त्यहाँदेखि अलिक नजिक हुन्छ, प्रभु हामी फास्टिङ 40 दिन त्यहाँ आउनुहोस्। धेरैको फास्टिङ त्यस्तो खालको छैन। प्रभुको आशिष आउने ठाउँमा आफूलाई लाने हो। त्यसको लागि आफूलाई नम्र बनाउनु पर्छ। अनि यसै 58 अध्यायमा हेर्नुहोस्, मोर फास्टिङको बारे त्यहाँ नयाँ नियममा भन्दा त्यहाँ देखाउँछ। अनि धेरैको लाग्छ फास्टिङले मात्र भूत निस्किन्छ भनेर। फास्टिङ भनेको आफूलाई नम्र बनाउने हो। जबसम्म नम्र हुँदैनौँ, परमेश्वरको इच्छा, योजना, वचन, सामर्थ्य, अभिषेक हामीबाट बाहिर आउँदैन। त्यसको आफूलाई नम्र बनाउने हो फास्टिङ भनेको। अनि यहाँनिर हामीले त्यहाँ हेऱ्यौँ, त्यसको विरुद्धमा के छ त? 14मा, यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ, यसरी खराब दिनको सामना गर्न सक्छ, सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण सत्य आफ्नो कम्मर सत्यले कसेर। यो भन्नु कतिपल्ट मलाई लाज लाग्छ। एकजना प्रभुको दास E.W. Kenyon 1947 सालमा प्रभुमा सुत्नुभयो। आज धेरै धेरै विश्वासीहरूले उसको लेखहरू, उसको प्रवचनबाट परमेश्वरको वचन प्रतिज्ञाहरू सोच्ने काम गर्छ। E.W. Kenyon यो मान्छेले भनेको छ, नयाँ सृष्टिलाई शैतानले झुटद्वारा, झुट बोल्नु लगाएर बन्धनमा राख्छ अरे। यहाँ बस्नुभएको अगुवा गुरुबाहरू शरममा पार्न चाहदिनँ, तर आफै सोच्नुहोस्, तपाईँ कति झुट बोल्नु भएको छ? हप्तामा कतिवटा झुट बोल्नुहुन्छ? कतिवटा झुट बोल्नुहुन्छ? मैले निर्णय गरेको छु, म झुट बोल्छु, मैले निर्णय गरेँ आइन्दा म झुट बोल्ने छुइनँ। हामी म्याक्सिमम् झुट बोल्छौँ। जब मैले प्रकाशित वाक्य 21 अध्याय र 22 अध्यायको 3 ठाउँमा देखेँ, झुट बोल्नेहरू स्वर्गमा हुने छैन। यो हिसाबले कतिजना स्वर्गमा हुनुहुनेछ ऱ्याप्चरको दिन? छातीमा हात राख्नुभयो भने तपाईँले अरू पास्टरलाई कति ढाँट्नु भएको छ, आफ्नो विश्वासीहरूलाई कति ढाँट्नु भएको छ, आफ्नो अगुवाहरूलाई कति ढाँट्नु भएको छ, अनि श्रीमतीहरूलाई कति ढाँट्नु भएको छ, श्रीमानहरूलाई कति ढाँट्नु भएको छ। फ्रेङ्कली भन्नै पर्दा है, घोडाको मुखबाट, अङ्ग्रेजीमा राइट फ्रम हर्स माउथ भन्ने छ नि, त्यो एकदम ठाडो भन्नु पर्दाखेरि कति हामी ढाँट्छौँ। त्यसै कारण पावलले भन्छ, सत्यले कम्मर कसेर, सत्यले, अनि धार्मिकताको छाती पाता लाएर, राइचियसनेस। धार्मिकता भनेको के हो?
धार्मिकता भनेको परमेश्वरको मन पर्दो हुने होइन। धार्मिकता भनेको परमेश्वरको उपस्थितिमा बिना सङ्कोच, बिना लाज, बिना डर, हिम्मतसँग उभ्न सक्ने क्षमता चाहिँ धार्मिकता हो। अनि त्यो धार्मिकता प्रभु येशूद्वारा हामीले पाएका छौँ। तर त्यो धार्मिकतालाई धेरैपल्ट हामीले फोहोर बनाएका छौँ। हामीले धार्मिकताको छाती पाता लाउनु पर्यो, येशूको रगतद्वारा धुनु पर्यो। येशूको रगतले कति बेला धोइन्छ? जब हामी पश्चाताप गर्छौँ। पश्चातापलाई हल्का लिनु हुँदैन। अहिले एउटा ग्रुप आएको छ, पश्चाताप गरेर त प्रभुलाई पो शरममा पार्छौँ अरे, क्रुसको कुरा नगर्नु अरे, येशू क्रुसमा टाँगिएको कुरा नगर्नु अरे, पश्चाताप नगर्नु अरे। त्यो के हो त? त्यो शिक्षाको प्रेरणा चाहिँ कहाँदेखि आउँछ? स्वर्ग नर्कको फेददेखि आउँछ। त्यसको प्रेरणा तल नर्कबाट आउँछ। किन पश्चाताप मात्र एउटा यस्तो कुरा हो जसले परमेश्वरसँग हाम्रो रिलेसन रिस्टोर हुन्छ, हाम्रो धार्मिकताको छातीपाता सफा हुन्छ। खुट्टामा मेलमिलापको सुसमाचार जुत्ता लाएर तयार, मेलमिलापको सुसमाचारको जुत्ता, अनि विश्वासको ढाल, अनि जसबाट तिमीहरू दुष्टको अग्निबाण निभाउन सक्छौ, अनि मुक्तिको टोप। हेर्नुहोस्, हाम्रो बाँकी सबै हामीसँग सुरक्षात्मक भन्छौँ, डिफेन्सिभ वेपनहरू हो। मुक्तिको टोप टाउकोमा चोट पर्नबाट जोगाउँछ, छाती पाता जसले हामीलाई तरवारको तीरकोहरू जोगाउँछ, ढाल तीरहरू अग्निबाणहरू निभाउँछ, कम्मर पेटी होइन यो ढाड सड्किनुबाट जोगाउँछ सत्यको कम्मरले, अनि जुत्ताले खुट्टामा घोच्नु यताउताबाट जोगाउँछ। सबै हाम्रो डिफेन्सिभ वेपन हो। तर हामीसँग दुईटा अरू वेपन छ जो चाहिँ अफेन्सिभ हो, आक्रामक। के छ त? परमेश्वरको वचन, आत्माको तयार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। हामी परमेश्वरको वचनमा त हामी आक्रामक हतियार हो हामीसँग। अनि अर्को त्यो चाहिँ लाइनमै आउँदैन, त्यो चाहिँ हात हतियारमै गर्नु छोड्यो आजको चर्चहरूले। त्यो चाहिँ के रहेछ त? सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, पवित्र आत्मा प्रार्थना गर, पवित्र आत्मा प्रार्थना गर। चर्चले छोडिदियो, किनभने पवित्र आत्मा प्रार्थना गर्नै छोडिसक्यो। अनि के भन्नु तपाईँले सोध्न, के हो त त्यो पवित्र आत्मा प्रार्थना गर? पहिलो कोरिन्थी 14:14 जानुहोस्। किन बाइबलले बाइबललाई नै के गर्छ त? अनुवाद गर्छ, मतलब व्याख्या गर्छ, इन्टरप्रेट गर्छ। यदि मैले मेरो अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले प्रार्थना गर्छ। अब कति तपाईँहरूलाई मन पर्दैन होला अन्य भाषामा प्रार्थना गर्न, त्यो तपाईँको मौलिक अधिकारको कुरा हो। हेर्नुहोस्, मौलिक अधिकारले कति हामीलाई वञ्चित गर्छ परमेश्वरको कुराहरूबाट। बाइबलमा भन्छ, बाइबलले भनेको थियो, पाउलले भनेको, अनि पाउलले आफ्नै विचारले होइन, पवित्र आत्माले भन्नुभएर उसले भनेको, मैले अन्य भाषामा प्रार्थना गर्छु भने मेरो आत्माले प्रार्थना गर्छ, मेरो समझ निष्फल हुन्छ। अनि यहाँ के भन्छ त? हर समय आत्मामा प्रार्थना गर, हर समय। एफिसीको मण्डली जसलाई थियोलोजीमा त्यो चाहिँ क्रिस्टोलोजी भन्छ, ख्रिस्टको बारेमा, ख्रिस्ट चाहिँ प्रधान हुनुहुन्छ भनेर देखाउने पत्रहरू। त्यहाँ के भन्नुहुन्छ? तिमीहरूले सारा प्रार्थना र निवेदन साथ सब समयमा, सब समय पवित्र आत्मा प्रार्थना गर। एकपल्ट एउटा मानिससँग मेरो जम्का भेट भयो बातचितमा, उहाँ डिस्कस गर्नु मन पर्दैन, तर बातचितमा कुरा आयो, अन्य भाषामा कसरी प्रार्थना गर्नुहुन्छ, के अरे आत्मामा कसरी प्रार्थना गर्नुहुन्छ? बाइबलले बताएको त अन्य भाषै हो। म अन्य भाषामा प्रार्थना गर्छु, मेरो आत्माले प्रार्थना गर्छ। तपाईँ कसरी गर्नुहुन्छ? के तपाईँ चिम्मा आँखा चिम गरेर प्रार्थना गर्दा अन्य भाषामा प्रार्थना गर्ने हो? आँखा चिम गरेर प्रार्थना गर्दा तपाईँको समाजले बुझिहाल्छ के प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँले प्रार्थना गर्नुभन्दा अगाडि के शब्दहरू तपाईँको आत्मादेखि आएर तपाईँको मस्तिष्कबाट थ्रु मस्तिष्कबाट शब्दहरू निस्किन्छ, तपाईँको गिदीले फिल्टर गरेर पठाउँछ शब्दहरू। त्यो त आत्माले प्रार्थना गरेको भएन, किनभने बाइबलले भन्छ आत्मामा प्रार्थना गर्यो भने मेरो समझ के हुन्छ? निष्फल हुन्छ, भनेको I don't understand anything, होइन, म केही बुझ्दिनँ के भन्दैछु भन्ने कुरा, तर मेरो आत्माले बुझ्छ। आत्मामा प्रार्थना गर्नेले परमेश्वरसँग प्रार्थना गर्छ, त्यसको उन्नति हुन्छ भन्छ। धेरै यो कुराहरू छ। अनि धेरै अन्य भाषा बोल्नेहरूले आत्मामा उन्नति गरेको हुँदैन। किन गर्दैन मैले पत्ता लगाएँ। मलाई किन म पवित्र आत्माको बारेमा किताब लेखेको छु मैले। अनि पवित्र आत्माको बारेमा धेरै मेरो युट्युबमा मेरो 14-15वटा भिडियोहरू बोलेको छु। मेरो बुझाइ किन क्रिस्चियनहरू 24 आवर्समा 5 आवर्स अन्य भाषामा प्रार्थना गर्छ, still they are not edified. किन? किनभने आत्मामा प्रार्थना गरेर किन क्रिस्चियनहरूको एडिफाई हुँदैन? किनभने तिनीहरूले परमेश्वरको वचनलाई गाउँ ठान्छ। किन हाम्रो रस, हाम्रो वृद्धि, हाम्रो जुन रुख बढ्दाखेरि त्यो रुखको स्याप हुन्छ नि, स्याप बनेको चाहिँ एक रस हो, जीवन दिने रस, त्यो चाहिँ रुखको चाहिँ के हुन्छ त? मलबाट आउँछ अनि त्यो रुख बढ्छ। हाम्रो आत्मामा रुख जस्तो हो। हामीले अक्सिजन लिन्छौँ, रुखले अक्सिजन मात्र खाएर बढ्दैन रुख, किनभने कति रुख अर्कचिएर बसिरहेको हुन्छ नि, किन त्यसले खाने मल पाउँदैन? हाम्रो आत्मा र वचन बराबर मिल्नुपर्छ। येशूले भन्नुभयो, मैले बोलेको वचन के हो त? वचन आत्मा र के हो? वचन हो, जीवन हो। त्यस कारणले गर्दा अब हामीले अन्य भाषामा त बोल्छौँ, त्यसले चाहिँ हामी सास फेरेर स्पिरिचुअल रियाममा हामीले सास फेरिरहेको छ, त्यो H2O, H2O। तर H2Oले मात्र बाँच्दैनौँ हामी। के गर्नु पर्यो? परमेश्वरको वचन लिनु पर्यो। अनि H2Oलाई परमेश्वरको वचन त्यो लाइफ गिभिङ सस्टेन्स हो, त्यसले के गर्छ त? बढ्न थाल्छ। अन्य भाषा बोल्ने र परमेश्वरको वचनलाई लागू गर्ने मान्छे मात्र एडिफाई हुन्छ। त्यसै हावामा अन्य भाषा बरबरा हिँडेको हुँदैन। माइन्ड नगर्नु होला कोही त्यस्तो हुनुहुन्छ भने। म अलिक यस्तै बोल्छु र धेरै अन्य भाषामा बोल्नेहरूले मलाई बोल्नु पनि बोलाउँदैन, यसले हामीले भनेको भन्दा बेग्लै भन्छ भन्छ। हामी बरु छोडिदेऊ हामीलाई, अन्य भाषा बोल्छौँ यत्तिकै नाच्छौँ, उफ्रिन्छौँ, गाउँछौँ, लड्छौँ, पढ्छौँ, जेसुकै होस् यस्तै। नो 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 नो, त्यो परमेश्वरको इच्छा त्यो होइन। अन्य भाषा बोल्ने आत्मामा बढ्नै पर्छ। आत्मामा बढ्नको लागि परमेश्वरको वचन जीवनमा लागू गर्नै पर्छ, त्यो हुनै पर्छ। अनि म त त्यो क्रिस्चियन पर्फेक्सनमा बढ्छ। हाम्रो नेपाली बाइबलले बिगारिदिएको छ। हामी परिपक्वतातर्फ बढौँ। परिपक्वतातर्फ मोर फिजिकल हो त्यो। एउटा नानी परिपक्व हुँदै जाँदा के हुन्छ त? जिउको फिजिकल चेन्जहरू देखिन थाल्छ, जुङ्गारेखी बस्न थाल्छ, जिउमा परिवर्तन देख्न, त्यो परिपक्वता हो, त्यो मेच्युरिटी हो त्यो। तर हाम्रो चाहिँ पर्फेक्टनेस, सिद्धता, त्यो चाहिँ अन्डरस्ट्यान्डिङमा आउँछ अनि परमेश्वरको वचनबाट आउँछ। इङ्ग्लिसमा let us go on to perfection भन्छ, let us go on to maturity भन्दैन, let us go on to perfection, सिद्धतातर्फ। सिद्धता भने के हो त? परमेश्वरको कुराहरूमा ऊ जिउन थाल्छ। आमेन। यस उद्देश्यले लगनशील सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। अनि यो पनि के हो त? जिम्मेवारी हो। हामी कस्तो छौँ? मन परेको लागि प्रार्थना गर्ने, अर्कोलाई प्रार्थना नगरिदिने, हामी त्यस्तो हुन्छौँ नि कतिपल्ट। नो, हामी यहाँ विभिन्न डिनोमिनेसनको हुन सक्छौँ। हामी ब्याप्टिस्ट हुन सक्छौँ, प्रेसबिटेरियन हुन सक्छौँ, अनि वेस्लियन अरे, मेथोडिस्ट अरे, अनि के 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 दुनियाँ डिनोमिनेसन हामी हुन सक्छौँ। तर ख्रिस्टले हामीलाई त्यसरी देख्दैन, देख्नुहुन्न। मैले भन्ने गरेको छु, अनि कतिले मलाई मन पराउँदैन त्यो कुरामा, I don't mind है, त्यसो मलाई त्यति दुःख मन लाग्दैन, किनभने ख्रिस्ट येशूको शरीरमा हामी हात खुट्टाहरू छौँ, आँखी बाउ छौँ, आँखा छ, सबैको काम छ, काम सबैको काम छ, हाम्रो शरीरको अङ्ग सबैको काम छ। तर सबै के हो त? उनीहरूमा के छ त? हार्मोनी भन्ने कुरा छ, मेलमिलाप छ। अब ख्रिस्टको शरीरमा यति धेरै डिनोमिनेसन छ, एउटा डिनोमिनेसन अर्कोसँग मिल्दैन। अहिले प्रभुको भौतिक शरीर कस्तो छ? भनाभन, हानाहान यस्तो खालको छ। अनि मैले भन्ने गरेको छु, परमेश्वरले सम्प्रदायहरूलाई मन पराउनुहुन्न, येशूले मन पराउनुहुन्न। त्योभन्दा सबैलाई रिस उठ्छ, होइन? साम्प्रदायिक विश्वासीहरूलाई रिस उठ्छ।
तर म भन्छु, प्रभु येशूले सम्प्रदायहरूलाई मन पराउनुहुन्न, उहाँले मन पराउनुहुन्न, किनभने तिनीहरूले प्रभुको शरीरलाई बाँडिराखेका छन् त र म तमा। अब विचार गर्नुहोस्, तपाईँको अङ्गमा कोही मानिस आएर चिर्दै नुन लगाइदियो, अर्को मान्छे आएर चिर्दै खुर्सानी दलिदियो, अर्को मान्छेले आउँदै चिर्दै चुक लगाइदियो भने तपाईँले आहा भन्दै सहँदै बस्नुहुन्छ? हँ? तपाईँले प्रतिकार गर्नुहुन्छ। आज ख्रिस्टको शरीरलाई डिनोमिनेसनहरूले, सम्प्रदायहरूले के गर्दैछ? बाँडिराखेको छ। इभन मण्डली स्थापना गर्दा पनि हामी यो है, हामी त्यो है, त्यो है, तिनीहरूसँग बोल्नु हुँदैन, तिनीहरूले विश्वास गरेको हामी गर्दैनौँ। होइन, तिनीहरूले विश्वास गरेको हामी गर्दैनौँ, हामी यो विश्वास त्यो होइन, होइन, हामी परमेश्वरको वचन विश्वास गर्छौँ। अनि परमेश्वरको वचन विश्वास गर्छौँ भने कोही गर्नु नहुने, कोही गर्नु भन्ने छैन। छ? कसैले तपाईँलाई खाना दियो, तपाईँ सुगरवाला हुनुहुन्छ, धानको भात तर्काइदिनुहुन्छ, सुँगुरको मासु तर्काइदिनुहुन्छ होला, विभिन्न कुरा तर्काइदिनुहुन्छ होला, तर अर्कोले खान्छ। परमेश्वरको वचन त्यस्तो होइन। परमेश्वरको वचन होल काउन्सिल अफ गड हो। यो तपाईँहरू मेरो वृद्धिको लागि, उद्धारको लागि, आशिषको लागि, हाम्रो लिडरसिप चाहिँ के भन्छ, हाम्रो अगुवापन चाहिँ एकदम भाइब्रेन्ट भन्छ नि, भाइब्रेन्ट, एकदमै जगजगी बलिरहेको हुनको लागि परमेश्वरको वचन हो। किन हाम्रो लिडरसिप हुँदैन? किन हामी कोही विश्वास गर्ने, कोही विश्वास नगर्ने छौँ? तर परमेश्वरको वचन उहाँको प्रेरणाबाट निस्क्यो। अङ्ग्रेजीमा गड ब्रिथ भन्छ, गड ब्रिथ, परमेश्वरको श्वास प्रश्वासबाट आएको परमेश्वरको वचन कोही लिने कोही नलिने हुँदैन। ए मेरो त मण्डलीको स्थापना गर्ने उहिलेदेखि उहिले त्यो त विश्वासै गरेको छैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। परमेश्वरको वचन हामीले सबै विश्वास गर्नुपर्छ। र कसरी हामीले कन्टेक्चुअलाइज गर्ने भन्छ नि, हामीले कसरी परमेश्वरको वचन सान्दर्भिक गर्ने, हामी यो भन्न सक्दैनौँ। हामी त्यो त एफिसीहरूलाई भनेको नि, कहाँ हामीलाई नेपालकोहरूलाई भनेको हुँदैन। इभन त्यो त शैतानलाई प्रभुले भन्नुभएको हो नि, कहाँ हामीलाई भनेको। हेर्नुहोस्, कुनै पनि परमेश्वरको वचन कन्स्ट्रक्टिभ छ, निर्माण गर्ने, सुधार गर्ने छ भने त्यसलाई हामीले यो मेरो निम्ति हो भनेर हामीले स्वीकार गर्नुपर्छ परमेश्वरको वचन। किनभने परमेश्वरको वचन एज पास हो, डेट पास, एक्सपायर नहुने परमेश्वरको वचन हो। इभन परमेश्वरले के भन्नुहुन्छ बाइबलमा, भजन सङ्ग्रह 138:2 परमेश्वरले आफ्ना सारा नामहरू भन्दा आफ्नो वचनलाई माथि उठाउनुहुन्छ। त्यो बाइबल, नेपाली बाइबलमा अलिक त्यो दिएको छैन, इङ्ग्लिसमा भन्छ, I lift up my word above all my names भन्छ। मेरो सारा नामहरूभन्दा पनि मेरो वचनलाई माथि उठाउनुहुन्छ, उठाउँछु भन्नुहुन्छ। त्यस कारण उहाँले आफ्नो वचनलाई माथि उठाउनुहुन्छ भने त्यो वचन हामीले कहिले पनि तल राख्न सक्दैनौँ, हामीले पनि माथि उठाउनुपर्छ। तर परमेश्वरको वचन परमेश्वरको वचन नै हो। परमेश्वरको वचनले छेड्छ, काट्छ, हामीलाई बनाउँछ।